सबै पावर सहितको प्रधानमन्त्री 5 वर्ष बालेन शाहलाई कुर्सीमा बस्न हामीले दियौँ भने नेपाल कस्तो बन्छ भन्ने कुरा मेरा पनि दिमागमा सेट भइसकेको छ।
तर यतिखेर
अहिलेका ब्रिलियन्ट युवाहरूले किन गर्न सक्दैनन्? नपत्याउनु पर्ने किन? गर्न दिउँ न एकचोटि मौका, गरेनन् भने अर्कोचोटि जिरो सिट हुन्छ।
गरेर देखाउँछन् होइन, गर्छन् होइन, आश छ।
गर्छन्, गर्छन्, विश्वास छ, कन्फिडेन्स छ, आइडिया छ, पुग्ने कुरो उनीहरूले भन्या हुन्।
हो।
त्यसकारण त करार पत्र गरिरहेछन्, त करारनामा गरिरहेछन् जनतासँग पहिलोचोटि।
तर रासोपाले फेरि तल अन्तिममा भनेको छ कि यदि हामीले काम गर्न सकेनौँ भने, हाम्रो बाचापत्र पुरा गर्न सकेनौँ भने अर्को पटक हामीलाई कारबाही गर, हामी भोटै माग्न आउँदैनौँ भनेर रवि लामिछानेजीले भन्नुभयो।
हो, त्यो हामीलाई हो यो भन्छ, यो मान्छेभित्र देश बनाउने हुटुटी चल्या छ, देश बनाउँछु भन्ने हुटुटी चल्या छ त्यो पार्टीलाई भन्ने बुझिन्छ।
कारबाही गर भन्नुभयो उहाँले त, कटघरामा उभ्याऊ।
त्यसकारण अग्रिम शुभकामना दिन्छु। गफ हाँक्ने, जनता झुक्क्याउने, रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, ग्यास पिटिक्क भन्ने, झुक्क्याउनेहरूका हातमा मुलुक पर्यो।
हो हो हो।
मुलुक कसरी बनाउने भन्ने योजनै छैन, आइडियै छैन।
तर 5 वर्षमै 15,000 मेगावाट उत्पादन गर्छ त। हेर्नुहोस् त, 5 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन भयो भने त रुखका पात पातमा बत्ती बाल्ने बन्छ भन्दैछ नि त जनताले त।
स्ट्रक्चरल इन्जिनियर प्रधानमन्त्री हुँदै हुनुहुन्छ त त्यो पार्टीबाट, अनि त्यो सबै कुरा उनीहरूले क्यालकुलेसन नगरिकन गफ हाकेको होइनन् नि। 5 वर्षपछि फेरि इलेक्सन हुँदैन, त्यसकारण त करार गरे नि। बेकुफ बनाउनलाई र गफ हान्नलाई, भोट माग्नलाई झुक्क्याएको होइन,
अब के त भोट माग्नलाई झुक्याएको होइन।
होइन।
हेर्नुहोस् त, प्रति व्यक्ति आए $3,000 पुर्याउँछु भन्दैछ रासोपाले अर्थतन्त्रमा।
ए बाबा, त्यो हिम्मतलाई सलाम, पुर्याउन किन नसक्नु? अरू सिङ्गापुरमा के थियो 40-50 वर्ष अगाडिसम्म? माछा मात्रै थियो उनीहरूसँग यसो खानलाई, केही पनि थिएन।
हो
अरूले गर्न सक्ने हामीले चाहिँ किन नसक्ने? उनीहरूले त्यो सबै सक्ने कुरा भएको हुनाले क्यालकुलेसन गरेर करारपत्र बनाउन सक्छन् भने नेपालको युनिक पार्टी पनि भयो।
हो
बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा टक्रक्क देखिन्छ, हेर्दै जानु न। 73-74 वर्ष पुगेको एउटा जेनेरेसन, अर्को चाहिँ 35 वर्षको लक्का जवान, मेयर भएर विश्वका 100जना युवाहरू मध्येमा सिलेक्ट भएको, विश्वको चर्चित, विश्वभरिका मिडियाले नेपालमा यङ्गेस्ट प्रधानमन्त्री आउँदैछ बालेन शाह भनिसकेको अवस्थामा योचोटि 25 देखि 30 हजारको मतले जित्नुहुन्छ बालेन्द्र शाहले।
हो हो हो।
हामीले अब पाउने भनेको स्ट्रक्चरल इन्जिनियर हो देशमा प्रधानमन्त्रीको रूपमा,
होइन, तपाईँले भन्नुभयो 20 देखि 25 हजारको मतान्तरले जित्नुहुन्छ होइन?
मिनिमम त्यति।
तपाईँले कसरी जित्नुहुन्छ भन्नुभयो? भोटै हालेको छैन, अब चुनाव आउन अझै 16-17 दिन बाँकी छ डाक्टर साहब।
हुने बिरुवाको चिल्लापात, घर घरमा झापावासीको घर घरमा बालेन पुग्दाखेरि घपलक्क आमाहरू, हजुरबुवाहरू, हजुरआमाले आँसु झार्दै 35 वर्षसम्म हामीले एउटै पार्टीलाई भोट हाल्यौँ, धोका खायौँ, केही भएन। छोराछोरी हाम्रा बाहिर छन्, हामीलाई छोराछोरीसँग बस्न मन छ। यी ठुला दलहरूले त भिजिट भिसाका नाममा पनि छोराछोरी बिक्री गर्दा रहेछन्, यी राष्ट्रद्रोही रहेछन्, भ्रष्टाचारी रहेछन्, झुक्किएर भोट हालियो। यसचोटि धन्न भगवानकै रूपमा यो क्षेत्रमा आइदेऊ भनेर बालेन शाहलाई अङ्कमाल।
होइन, बालेनलाई भगवानकै रूप लिएका छन् झापावासीहरूले।
ओ एकदम
डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एजेन्डा चाहियो, एजेन्डा चाहियो, खोइ एजेन्डा भनेर र्याक र्याक्ती पारेका थिए जनताहरूले, केही दलहरूले, केही नेताहरूले। तर यतिखेर रासोपाले करार पत्र भनेर चाहिँ सार्वजनिक गरेको छ, बाचा पत्र, जुन अब अझै पनि एजेन्डा चाहिँ अझै 7 गते दिन्छु भन्दैछ रासोपाले। यो करार पत्रलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
यसरी जनतासँग करारै गर्ने मेरो विचारमा यो पहिलोचोटि होला जस्तो लाग्छ। यसरी जनतासँग करारपत्र नै गराउने भनेको चाहिँ नेपालको इतिहासमै, इलेक्सनको इतिहासमै यो पहिलोचोटि होला जस्तो लाग्छ। यस्तो ब्रिलियन्ट आइडियाहरू उहाँहरूसँग छ, किनभने त्यहाँ चाहिँ पढे लेखेका, बुद्धि भएका, धेरै कुरो जानेका मानिसहरू भएको हुनाले, नयाँ पुस्ता भएको हुनाले करारपत्र बनाउनु भएको छ।
हो हो हो।
नयाँ कुरा थालनी गरेकोमा म फरक पार्टीकै मान्छे भए पनि तपाईँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना पनि छ।
तर रासोपाले जुन एउटा नपत्याउने जुन कुराहरू चाहिँ जुन करार पत्रमा सार्वजनिक गर्यो के, हेर्नुहोस् त, 5 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गरेर देखाउँछु, यानि कि अहिलेसम्म पनि हाम्रो शताब्दीौँ भइसक्यो होइन, तर 3000 भन्दा बढी पुर्याउन सकेका छैन नेपालको जलविद्युत उत्पादन क्षेत्र।
हजुर, हजुर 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 हजुर।
तर पुर्याउन सक्ला त्यति धेरै, त्यो लामो हेर्नुहोस् त 30-15,000 मेगावाट भन्यो, सक्छ होला त? तपाईँलाई के लाग्छ?
तपाईँ हाम्रो दिमागमा चाहिँ गर्नै सकिँदैन, यो त हुँदैन होला, त्यो त हुँदैन होला भन्ने लाग्छ। किन लाग्छ भने हाम्रो दिमागले, हाम्रा आँखाले नगरेको मात्रै देखियो। म चाइनाको धेरैवटा युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर हो। एक हप्ताका बिचमा उनीहरूले पुरै सहरै खडा गरिदिन्छन्। असम्भव केही छैन दुनियाँमा। गर्न सक्ने मान्छेहरूको लागि, आइडिया भएका मान्छेहरूको लागि गर्न सकिन्छ। नगर्ने अल्छीहरूका लागि गफ हाँक्ने, जनता झुक्क्याउने, रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, ग्यास पिटिक्क भन्ने झुक्क्याउनेहरूका हातमा मुलुक पर्यो।
हो।
मुलुक कसरी बनाउने भन्ने योजनै छैन, आइडियै छैन।
तर 5 वर्षमै 15,000 मेगावाट उत्पादन गर्छ त। हेर्नुहोस् त, 5 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन भयो भने त रुखा पात पातमा बत्ती बाल्ने बन्छ भन्दैछ नि त जनताले त।
स्ट्रक्चरल इन्जिनियर प्रधानमन्त्री हुँदै हुनुहुन्छ त त्यो पार्टीबाट, अनि त्यो सबै कुरा उनीहरूले क्यालकुलेसन नगरिकन गफ हाकेको होइनन् नि। 5 वर्षपछि फेरि इलेक्सन हुँदैन, नपुग्ने कुरो बोलेको रहेछ भने त करार गरेको हुन्छ, करार गरेको रहेछ भने त 5 वर्षपछि त जिरो हुन्छ नि त फेरि।
बाचा पत्र जनता माझ दियो।
त्यो दिएको त राम्रो छ नि त, त्यतिको कन्फिडेन्स रहेछ।
हेर्नुहोस् त, 5 वर्षमा 30,000 किलोमिटर हाइवे बाटो मार्ग बनाउँछु भन्दैछ।
त्यो सकिन्छ बाबा, मैले त बनाएको देखेको छु। अमेरिकामा पनि बाटो बनाएको देखेको छु। बनाउने अर्कै टेक्निक हुन्छ, त्यो टेक्निक हाम्रा यी अहिलेका नेताजीहरूलाई थाहै छैन। उनीहरूलाई मुलुक बनाऊ भन्ने नै छैन, उनीहरूलाई आफू चाहिँ बनियौँ भन्ने भएको हुनाले अपत्यारिलो जस्तो लाग्छ।
हो
तर गर्नेहरूले गरेर देखाएका छन्। चाइनाको पनि मैले देखेँ, सिङ्गापुरतिर पनि देखेकै हो, मलेसियातिर पनि देखेकै हो, जापानतिर पनि देखेकै हो।
हो हो
हामीले कल्पना गर्नै सक्दैनौँ, त्यस्तो कुरा छ। अरू त के कुरा, चन्द्रमामा कपास रोपिसके, मङ्गल ग्रह त अहिले बायाँ हातको खेल भयो भने त्यो बाटो बनाउनु के ठुलो कुरा भयो?
हो रोपिसके। हो हो
टेक्नोलोजी छ नि त अहिले, खनेर बनाउने होइन नि त। टेक्नोलोजी भयो भने रातारात बाटाहरू बनाउन सकिँदो रहेछ। त्यो टेक्नोलोजी उनीहरूलाई थाहा छ, त्यसकारण त करार गरे नि।
अब के त अहिले
बेकुफ बनाउनलाई र गफ हान्नलाई, भोट माग्नलाई झुक्क्याएको होइन,
भोट माग्नलाई झुक्याएको होइन यो।
होइन।
हेर्नुहोस् त, प्रति व्यक्ति आए $3000 पुर्याउँछु भन्दैछ राष्ट्रपाले अर्थतन्त्रमा।
ए बाबा, त्यो हिम्मतलाई सलाम। पुर्याउन किन नसक्नु? अरू सिङ्गापुरमा के थियो 40-50 वर्ष अगाडिसम्म? माछा मात्रै थियो उनीहरूसँग यसो खानलाई, केही पनि थिएन।
हो
अरूले गर्न सक्ने हामीले चाहिँ किन नसक्ने? उनीहरूले त्यो सबै सक्ने कुरा भएको हुनाले क्यालकुलेसन गरेर करारपत्र बनाउन सक्छन् भने नेपालको युनिक पार्टी पनि भयो।
हो।
बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा टक्रक्क देखिन्छ, हेर्दै जानु न।
जुन अब जुन विदेशीका नागरिकहरूलाई पनि अनलाइनबाट भोट गर्ने त्यो वातावरण बनाउँछु भनेको छ, जुन नपत्याउने कुराहरू चाहिँ गरेर आएको छ कि
त्यो गर्न किन इजी छ त, अनलाइन भोटिङ हुन्छ त।
12 लाखलाई चाहिँ रोजगार दिन्छु भन्दैछ।
ए बाबा, 12 लाख होइन, 20 लाख, 25 लाख, 40 लाखमा पनि दिन सकिन्छ। देशभरि बाँझो जग्गा छ।
अहिलेको समयमा देशको परिस्थिति के छ तपाईँलाई थाहा छ?
देशको परिस्थिति मलाई राम्रो थाहा छ। नेताहरूको पैसा विदेशमा थुप्रिएको छ, त्यही पैसाले कृषिमय बनाउन सकिन्छ। राजा महेन्द्रले 10 वर्षमा 50वटा उद्योग खोल्न सक्छन् भने अहिलेका ब्रिलियन्ट युवाहरूले किन गर्न सक्दैनन्? नपत्याउनु पर्ने किन? गर्न देऊ न एकचोटि मौका, गरेनन् भने अर्कोचोटि जिरो सिट हुन्छ।
गरेर देखाउँछन् होइन, गर्छन् होइन, आश छ।
गर्छन्, गर्छन्, विश्वास छ, कन्फिडेन्स छ, आइडिया छ, पुग्ने कुरो उनीहरूले भन्या हुन्।
हो
त्यसकारण त करार पत्र गरिरहेछन्, त करारनामा गरिरहेछन् जनतासँग पहिलोचोटि।
तर रासोपाले फेरि तल अन्तिममा भनेको छ कि यदि हामीले काम गर्न सकेनौँ भने, हाम्रो बाचा पत्र पुरा गर्न सकेनौँ भने अर्को पटक हामीलाई कारबाही गर, हामी भोटै माग्न आउँदैनौँ भनेर रवि लामिछानेजीले भन्नुभयो।
हो, त्यो हामीलाई हो यो भन्छ, यो मान्छेभित्र देश बनाउने हुटुटी चल्या छ, देश बनाउँछु भन्ने हुटुटी चल्या छ त्यो पार्टीलाई भन्ने बुझिन्छ।
कारबाही गर भन्नुभयो उहाँले त, कटघरामा उभ्याऊ।
त्यसकारण अग्रिम शुभकामना दिन्छु म अर्को पार्टीको भए पनि।
हो
खासमा हेर्नु है, अब म त राजेन्द्र लिङ्गदेनज्यू भनेको राम्रो इमान्दार देशभक्त मान्छे, उहाँका सबै एजेन्डा मलाई मनपर्छन्।
हो
खासमा चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनको लागि रासोपा र राप्रपा चाहिँ मिलिदिएको भए हुन्थ्यो।
हो,
मलाई त त्यस्तो लाग्छ,
बालेनलाई प्रधानमन्त्री बनाउनलाई राप्रपा पनि मिल्दै हुन्थ्यो रासोपासँग।
मलाई त्यस्तो लाग्छ। लाग्न त पाएँ नि, म व्यक्तिगत रूपमा बोल्न त पाएँ।
डाक्टर साहब, यतिखेर जुन झापामा जुन एउटा महाभिडन्त चलिरहेको छ, जुन 72 सालको भूकम्पभन्दा पनि ठुलो भूकम्प झापामा हल्लिरहेको छ, राजनीतिको हल्लिरहेको छ, राजनीतिमा हलचल मचिएको छ, विश्वको ध्यान केन्द्रित बनेको छ।
हजुर, विश्व चर्चित छ झापा। हजुर हो,
एउटा देशको पूर्व प्रधानमन्त्री र पूर्व महानगरपालिकाको मेयर बालेन शाह बीच भिडन्त हुँदैछ भनेर, काठमाडौँ महानगरपालिकाको मेयर भिडन्त हुँदैछ भनेर विश्व ध्यान केन्द्रित गरेको छ।
मेयर काठमाडौँमा
अब बाजी कसले मार्ला यो महाभिडन्तमा? तपाईँलाई के लाग्छ? तपाईँको विश्लेषण के छ?
यहाँ कस्तो छ भने पुरानो सुन्नु, पुरानो जेनेरेसन 73-74 वर्ष पुगेको एउटा जेनेरेसन, अर्को चाहिँ 35 वर्षको लक्का जवान मेयर भएर विश्वका 100 जना युवाहरू मध्येमा सिलेक्ट भएको विश्वको चर्चित, विश्वभरिका मिडियाले नेपालमा यङ्गेस्ट प्रधानमन्त्री आउँदैछ बालेन शाह भनिसकेको अवस्थामा योचोटि 25 देखि 30 हजारको मतले जित्नुहुन्छ बालेन्द्र शाहले।
ठ्याक्कै भनिदिनुहोस्, तपाईँको गहिरो विश्लेषण।
हामीले अब पाउने भनेको स्ट्रक्चरल इन्जिनियर हो देशमा प्रधानमन्त्रीको रूपमा,
होइन, तपाईँले भन्नुभयो 20 देखि 25 हजारको मतान्तरले जित्नुहुन्छ, होइन?
मिनिमम त्यति
तपाईँले कसरी जित्नुहुन्छ भन्नुभयो? भोटै हालेको छैन, अब चुनाव आउन अझै 16-17 दिन बाँकी छ डाक्टर साहब।
हुने बिरुवाको चिल्लापात। घर घरमा झापावासीको घर घरमा बालेन पुग्दाखेरि घपलक्क आमाहरू, हजुरबुवाहरू, हजुरआमाले आँसु झार्दै 35 वर्षसम्म हामीले एउटै पार्टीलाई भोट हाल्यौँ, धोका खायौँ, केही भएन। छोराछोरी हाम्रा बाहिर छन्, हामीलाई छोराछोरीसँग बस्न मन छ। यी ठुला दलहरूले त भिजिट भिसाका नाममा पनि छोराछोरी बिक्री गर्दा रहेछन्, यी राष्ट्रद्रोही रहेछन्, भ्रष्टाचारी रहेछन्, झुक्किएर भोट हालियो। यसचोटि धन्न भगवानकै रूपमा यो क्षेत्रमा आइदेऊ भनेर बालेन शाहलाई अङ्कमाल।
होइन, बालेनलाई भगवानकै रूप लिएका छन् झापावासीहरूले।
एकदम, किनभने बालेन शाहले भ्रष्टाचार गर्दैन भन्ने कुरो
के त बालेन शाह त्यहाँ एउटा भगवानको रूपमा गएर झापावासीको जनस्तर उकास्न सक्नुहुन्छ त?
झापावासीको मात्रै होइन, देशकै काँचुली फेर्ने मान्छे हो उहाँ। इष्ट काठमाडौँ बनाएको देख्नु भएन?
बनाउनु भयो, काठमाडौँ काम गर्नु पर्यो।
दलहरूले पुरिएका ढुङ्गे धारा निकाल्न सके। अहिले जानु न, पुरिएका ढुङ्गे धाराहरूबाट पानी कलकली बगिरहेछ। त्यो भिजन थियो पुराना दलहरूबाट। बालेन शाह आएपछि काठमाडौँ अहिले इन्डियातिरबाट आउनेहरू बाफ्रे काठमाडौँ त हामीले सोचेको भन्दा कस्तो राम्रो, कस्तो सफा भनेर हाम्रो इन्डियाबाट आउने, विदेशबाट आउने पर्यटकहरूले बाफ्रे नेपाल त हामीले सोचे भन्दा राम्रो रहेछ भन्छन्। एउटा बालेन शाहले काठमाडौँको मुहार फेरेको हो। त्यसमाथि पनि निष्फिक्री काम गर्न दिएका पनि थिएनन् ठुला दलहरूले।
थिएनन्।
अवरोधका बावजुद काठमाडौँको मुहार फेर्न सक्यो भने सबै पावर सहितको प्रधानमन्त्री 5 वर्ष बालेन शाहलाई कुर्सीमा बस्न हामीले दियौँ भने नेपाल कस्तो बन्छ भन्ने कुरा मेरा पनि दिमागमा सेट भइसकेको छ। सेट।
तर यतिखेर बालेन शाह बोल्दैनन्, बोल्दैनन्, कालो चस्मा लाउँछन्, यिनी गजेटी हुन्, गाँजाको तालमा हिँडिरहेछन्, हात हल्लाइरहेछन् भन्थे।
हजुर
तर ओली जब घर दैलो अभियानमा गए र बोले तब ओली चाहिँ ढले भन्ने कुरा चाहिँ एउटा उखान चल्न सकिन्छ।
हजुर हजुर
त्यो एउटा सामाजिक सञ्जालमा त्यो चलाएको छ क्या यतिखेर।
हो,
रवि बालेनजीले चस्मा पनि खोल्नुभयो, मुख पनि खोल्नुभयो के देखाउनु भयो, हेर्नुहोस् त।
दाँत पनि देखाउनु भयो। हो, गर्ने मान्छेको छाँट काँटै बेग्लै हुन्छ।
हो,
उहाँलाई काम गर्नु थियो, गफ हान्नु थिएन। कहिलेकाहीँ यसो जनतालाई सुसूचित गरौँ भनेर दुई लाइन यसो स्ट्याटस हालिदिनुहुन्छ, त्यति नै काफी। दुई लाइन यसो सुदूरपश्चिमतिर गएर दुई लाइन यसो लेखिदिनु भएको त्यो विश्व प्रसिद्ध भयो, त्यो गीत
भयो।
जनजिब्रोमा गयो। पूर्वमा त्यही छ अहिले।
हो,
बालेन कतिखेर आउला भनेर बाटामा
होइन, हिजो त जुन 4 गतेबाट जुन औपचारिक रूपमा चाहिँ घर दैलो अभियान गर्दै गर्दा बालेनजीले कसैलाई पनि जानकारी नदिएर चाहिँ घर दैलो गर्नुभयो अरे के। उहाँले चाहिँ यदि मैले सबैलाई जानकारी भिडभाड हुन्छ, मैले जनतासँग प्रत्यक्ष रूपमा बोल्न पाउँदिनँ, त्यो भएर सुटुक्क लगाएर जनता के अरे झापाका जनताहरूसँग घर दैलो गर्न थाल्नुभयो त उहाँले।
हो। सुन्नु, अस्ति उहाँबाट फर्किँदै गर्दाखेरि राति 12 बजेसम्म पनि मान्छेहरू टनाटन थिए बालेन शाहलाई हेर्न। राति 12 बजेसम्म पनि बालेन आउने सुईको पार टाढैबाट भए पनि हेर्छु, कमसेकम बालेन शाहले चढेको गाडी मात्रै हेर्छु भनेर पनि मतदाताहरू उभिएका छन्।
होइन, बालेनको गाडीलाई हेर्नलाई पनि उभिन्छन्, त्यसरी प्रतीक्षा गर्छन्।
अब हिँडिराखेको गाडी त्यत्रो मास छ, सबैलाई भेटेर सम्भव छैन।
छैन,
अब बुटोलको मास त तपाईँहरूले देख्नु भएकै होला,
देखियो देखियो, पुरै बुटोलवासी नै उर्लियो, जनसागर नै।
पुरै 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 ऊ जहाँ गयो त्यस्तै हो। म
खास यो डाक्टर साहब यो के हो, यो बालेनले खास यो क्रेज बटुलिरहेछन्, क्रेज बनाइरहेछ, यो माहौल बनेको छ नि, यो किन बन्यो, यो कसरी बन्यो, यो अवस्था कसरी आयो डाक्टर साहब?
यो त्यत्तिकै बनेको होइन। यो मुलुकले स्ट्रक्चरल इन्जिनियर भेटाएको हो, यङ मान्छे भेटाएको हो, बुद्धि भएको हिम्मतिलो छोरो भेटाएको हो, धेरै गफ नगर्ने काम गर्ने छोरो भेटाएको हो, विश्व प्रसिद्ध भएको युवा भेटाएको हो।
हो हो
त्यसकारण ऊ चाहिँ अहिले यो मुलुकको मणि भन्छ क्या, मणि मणि भएर उदाए। जहाँ मणि छ त्यहाँ सबै कुरो तानिन्छ।
हो,
अथवा मौरीको रानो जस्तो भएर निक्लिदिए। रानो हुन्छ नि, रानो बिना मौरी मर्छन्, हराउँछन्।
हराउँछन्।
रानो भएर देशको लागि निक्लिए, त्यसकारण उनलाई शुभकामना छ।
हो,
अब कसैले पनि रोक्नै सकिँदैन बालेन शाहलाई। तपाईँले बालेन शाहको विरोध गर्नुभयो भने तपाईँको मत घट्दै जान्छ। त्यसकारण
होइन, कति त एमालेका नेताहरूले त ओलीजी नै जित्नुहुन्छ, ओलीको कब्जामा भएको जिल्ला हो त्यो, कसैले हल्लाउन सक्दैन भन्दैछन् त।
हल्लिएर बेहोस भइसकेर ढलिसक्नुभयो, अब तपाईँ अहिले हल्लाउनै सक्दैन भन्नुहुन्छ। झापा जिल्ला मात्रै नै देशैभरि
ओलीले हारिसक्यो त के तपाईँले भन्न खोजेको के?
उहाँले त,
तपाईँले त बालेनलाई विजय गराइसक्नु भयो।
अनि मैले त गराउनै पर्यो नि, किनभने उहाँले नै भन्नुभयो हिजो आज त मलाई मान्छेले हेप्छन्, जता गयो गाली गर्छन्, वास्तै गर्दैनन्, मलाई मान्छेले गाली गर्छन् हेप्छन् भन्नुको मतलब के हो? उहाँको दम्ब तोडियो, उहाँको घमण्ड तोडियो र मेरो हार निश्चित उहाँले देख्नुभयो।
तर जनताहरूले पनि झापावासीहरूले पनि केपी शर्मा ओलीलाई प्रश्नै प्रश्नले लखटिरहेका छन् नि।
हो, विगत यतिकाचोटि 5 चोटि 6 चोटिसम्म जिताउँदाखेरि तपाईँले धनुषा किन बनाउनु भएन? अझ धनुषामा गुइठा गुइठा बनाउँछन् भनेर हेप्नुभयो तपाईँले, सम्पूर्ण तराईवासीलाई हेप्नुभयो, झापावासीलाई पनि हेप्नुभयो। हाम्रा घरमा पनि गुइठो बनाउँछन्, तपाईँ बसेको गाउँमा पनि गुइठो बनाउँछन्, त्यही गुइठो बनाउन आउने भनेर प्रतिद्वन्द्वीलाई तपाईँले गाली गर्नुभयो, किनभने तपाईँको स्तर त्यति हो।
हो, तर एमाले जुन प्रचार प्रसार गर्दाखेरि गुन्डा पनि परिचालन गरेको भन्ने आरोप पनि लागिरहेको थियो हिजोका दिनहरूमा। हेर्नुहोस् त, जुन ओलीसँगै भोट माग्दा जाँदाखेरि चाहिँ सुकुम्बासी केही व्यक्तिहरूले नक्सा माग्दाखेरि चाहिँ ओए तेरो नक्सा नगरपालिका वडामा आइज म दिन्छु भन्ने जस्ता अभिव्यक्ति नै आएका थिए।
उहाँहरूलाई त्यस्तै आउने हो, उहाँहरूको पालामा धनी पूर्जा पाइँदैन, गफ हान्नुहुन्छ चुनावको बेलामा, यसो जानुहुन्छ धनी पूर्जा दिउँला भन्नुहुन्छ। तर सम्पूर्ण सुकुम्बासीलाई के अब चाहिँ थाहा पायो भने बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाइयो भने स्थानीय सरकारको सिफारिसमा भूमि आयोगले कसले दिनुपर्ने हो धनी पूर्जा, नबोलिकन बालेन्द्र शाहले पुर्याइदिनुहुन्छ,
हो, बालेन शाहले तिनी सुकुम्बासीहरूलाई चाहिँ लालपुर चाहिँ दिलाउनुहुन्छ त?
दिलाउनुहुन्छ। उहाँलाई मात्रै माया लाग्दो रहेछ। बागमती किनारमा बग्छौ तिमीहरू, बग्छौ यहाँबाट बगेर मर्छौ, घरमा पानी पस्छ, दुःख पाउँछौ भनेर सुकुम्बासीको बारेमा सोचिदिने कोही थियो भने बालेन शाह मात्रै थियो।
हो हो
अरू त भिजिबिलिटी पुगेन अरे रेस्क्यु गर्दाखेरि, भिजिबिलिटी पुग्दैन त्यहाँ।
हो
सरकारले बगाउँदै गरेका मान्छेलाई जोगाउन सकेन, एउटा नेपाली नागरिकले जोगाएको छ। एउटा नागरिकले जोगाउन सक्ने सरकारले चाहिँ भिजिबिलिटी पुग्दैन भनेर टुवा परेर हेर्नेका हातमा मुलुक जानु हुँदैन।
हो।
नयाँ जेनेरेसन, नयाँ पुस्तामा मुलुक जाओस्, हाम्रो भन्दा राम्रोलाई भोट, पार्टीभन्दा देश ठुलो।
तर तपाईँले भन्नुभयो बालेन शाह 25,000 भन्दा बढी मतले जित्नुहुन्छ भन्नुभयो, तर त्यो अवस्था आयो भने त ओलीको विरासत के हुन्छ होला? ओलीले के गर्नुहुन्छ होला?
होइन, उहाँ भनेको चाहिँ जब हेलिकप्टरबाट भाग्नु पनि ज्यान बचाउनलाई आर्मीको शरण परेर नैतिकताको आधारले पनि उहाँले उठ्न मिल्दैन थियो योचोटि। म त भागेको मान्छे हो कुर्सीबाट, ज्यान बचाउन जो मान्छे भागेर कुर्सीमा हेलिकप्टर चढेर भागेर हेलिकप्टरमा आर्मीको शरण गरेर भागेको छ नि कुर्सीबाट, नैतिकताको आधारले उहाँले राजीनामा दिनुपर्थ्यो पार्टीको अध्यक्षबाट पनि र उम्मेदवारै बन्नु हुने थिएन।
हो,
यदि नैतिकता भएको भए अरू मुलुकमा उठ्न दिँदैनन्, उठ्दैनन्। यो कुरो झापावासीले बुझेको हुनाले यसपल्ट उहाँलाई धुलो चटाउँछन्
ओलीलाई धुलो चटाउँछन् होइन, तर उहाँले भन्नुभएको छ कि मलाई प्रधानमन्त्री बनाऊ, मलाई जिताएर प्रधानमन्त्री म बनेपछि 6 महिनामा घर घर ग्यासको पाइप जोड्छु भन्नुभएको छ नि त।
100%।
फेरि
होइन, यस्तो कुरा त उहाँले पहिल्यैदेखि भन्दै आउनुभएको, दशौँ वर्षदेखि उहाँको 6 महिना जोड्छु भन्नुहुन्छ।
अनि योचोटि पनि जोडिदिने अरे घर घर पाइप।
नम्बर 1 चुनावै जित्नुहुन्न, प्रधानमन्त्रीको त कल्पनै नगर्नु न, उसको उहाँको पार्टीले को त अब सबै पार्टी मिल्नु, उहाँहरू काङ्ग्रेससँग पनि साँठगाँठ गर्नु, एमालेसँग पनि साँठगाँठ गर्नु होइन। तर राप्रपाले चाहिँ धर्म नछोड्नु नि, फेरि राप्रपाले हलोमै मत हाल्नु। सबै मतदातालाई मेरो विनम्रतापूर्वक अनुरोध छ, राप्रपाले हलोमा मत हाल्नु। राप्रपा भनेको देशभक्त, राजभक्त, वैदिक सनातन हिन्दू राष्ट्रको पक्ष हो। त्यो एजेन्डा राम्रो छ। राजेन्द्र लिङ्गदेनज्यू अघिल्लोचोटि त यताउति गरेर साँठगाँठ भयो, योचोटि जे हुन्छ हुन्छ, साँठगाँठ नगरिदिनु।
हो,
राप्रपाले हलोमा मत हालिदिनलाई विनम्रतापूर्वक अनुरोध गर्छु।
आफ्नो इतिहास रच्नु पर्यो होइन, अरूतिर कसैको बुइ चढेर होइन।
आफ्नो इतिहास रचौँ। चुनावमा जित हार हुन्छ, एकचोटि हार्दैमा केही बिग्रिँदैन। बालेन शाहलाई गाली पनि नगरौँ र अरू चिन्ह आफ्ना कार्यकर्तालाई भनेर सूर्यमा छाप हान्नु है भनेर चाहिँ नलगाइदिनु।
हो,
कृपया मेरा सबै नेताज्यूहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु। मलाई यो मुलुकको माया छ, सिंहासनमा राजा बसेको देख्न मन छ। त्यो बालेन शाहले गर्नेवाला छन्, जिन्जी पुस्ताले आफै ल्याउँछ राजा।
अब जुन डाक्टर साहब तपाईँ पनि बालेन शाहलाई जिताउनको लागि म जाने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो अघि, के छ जानुहुन्छ त बालेनजीलाई जिताउनको लागि? के छ तपाईँको योजना, के छ?
उहाँले घर घरको सबै मलाई मेरो पनि सर्वे भइसकेको छ, उहाँले त्यसै जित्नुहुन्छ, मैले जानुपर्छ जस्तो मलाई लाग्दैन। आवश्यक परेको खण्डमा सर्वप्रथम त प्रायोरिटी त राप्रपाले धेरै सिट जितोस्, देशलाई माया गरिराखोस् होइन।
हो
तर राजा भनेको चाहिँ राप्रपाको मात्रै होइन, राप्रपा भनेको सम्पूर्ण देशवासीको हो, राप्रपाको मात्रै होइन।
हो
बालेन शाहको पनि राजा हो नि त।
हो।
उनीहरूले ल्याउँछन् भने ल्याउन देऊ न त, के भयो त? राजा ल्याउने सुईको मैले पाएको छु बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि, त्योभन्दा अगाडि नै ल्याउन।
होइन, बालेनजीलाई जिताउन झापा जाने कि नजाने तपाईँ?
आवश्यक पऱ्यो र बोलाउनु भयो भने जान्छु, तर त्यसको आवश्यक पर्ला जस्तो चाहिँ लाग्दैन,
आवश्यक पर्ला जस्तो लाग्दैन होइन?
जित्नुहुन्छ उहाँले त्यसै पनि।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसरी हेर्नु भएको छ? रवि लामिछानेको जुन सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताको विषय पनि महान्यायाधिवक्ता कार्यालय फिर्ता लिएको थियो, तर अदालतमा त्यो विषय पुग्यो, अदालतले फिर्ता नलिने निर्णय आदेश दिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यहाँ
रवि रासोपालाई पनि एउटा ठुलो झट्का पनि लागेको छ एक हिसाबले।
होइन, यस्तो छ क्या, यताउति गरो, रविलाई चाहिँ कसरी रोक्ने, बालेनलाई चाहिँ कसरी रोक्ने भनेर ठुला दलहरू सबै लागेको हामीलाई थाहा छ। त्यत्रो पैसा डढो शेरबहादुर देउबाजीको घरमा, सम्पत्ति शुद्धिकरण उहाँले गर्नुपर्ने कि नपर्ने?
हो पर्यो।
बालकोटतिरका घरहरू डढ्न पाएका छैन, कुटी खडा भयो।
हो
सम्पत्तिको स्रोत के हो? सम्पत्ति शुद्धिकरण गर्नुपर्ने कि नपर्ने?
हो
प्रचण्डजीका पनि अब कसका नाममा कता कता बिल्डिङहरू कता कता छन्। दुर्गा प्रसाईले भनेको उहाँहरूको विदेशमा पैसा छ अरे, प्रमाण उहाँसँग छ, सार्वजनिक गरिसक्नुभयो, पावर पोइन्ट प्रेजेन्टेसन गरिसक्नुभयो।
हो हो
सम्पत्ति शुद्धिकरण पूर्व प्रधानमन्त्रीहरूबाट सुरु गरौँ, एउटा रविले मात्रै गर्नुपर्ने, अरूले चाहिँ गर्नु नपर्ने।
हो। के फेरि रविलाई सकाउन षड्यन्त्र बुनिँदैछ भित्रभित्रै?
जति बुने पनि हुन्छ, सक्दैन।
जति बुने पनि हुन्छ, रविजीलाई सक्दैन होइन?
जनताले नि कुरो, जनताले बुझे नि त कुरो। मेचीदेखि महाकालीसम्म बुटोलमा त्यहाँ आएका मान्छे देख्नु भएन, बाटामा मान्छे देख्नु भएन, जनकपुरमा मान्छे देख्नु भएन, लानमा देख्नु भएन, दमकमा देख्नु भएन, नेपालै उल्ट्यो। अब के गर्नुहुन्छ? जनताको पक्षमा त सेना पनि आउँछ, जनताको पक्ष
के त डाक्टर साहब, रवि र बालेनको जिम्मा देश दियो भनेपछि के देश बन्छ त?
भन्छ, ऊ मात्रै हुँदैन नि त, अरू पनि।
तर यहाँ भन्दैछन् रवि र बालेनको हातमा देश दियो भने युक्रेन बन्छ, युद्धभूमि बन्छ, गोला बारुद बम दिनदिनै पड्किन्छन् भन्दैछन् यहाँ।
त्यसो भनेर डर देखाएर भोट नजाओस् उता भनेर जनतालाई डर देखाएको हो। युक्रेन बन्नेवाला छैन, युक्रेन बन्न सक्दैन, किनभने हामी उत्तर र दक्षिणका दरा दरा छिमेकीका बिचमा छौँ। उनीहरूले आफ्नो सुरक्षाको लागि भए पनि नेपाललाई युक्रेन बन्न दिँदैन।
जुन अहिले जसरी हावा फिजाइएको छ त्यो होइन।
त्यो होइन, त्यो त हुँदै होइन। बरु दिल्लीतिर बसेर नेपालमा जनयुद्ध गरिएको रहेछ,
हो
महाकाली बेच्दा यो खाएका रहेछन्, मदन भण्डारीलाई मार्दाखेरि 2 अरबका दरले पैसा पाएका रहेछन्। प्रमाण चाहियो, मेरो मोबाइलमा छ, अहिले लिएर जानु। सार्वजनिक गरिन्छ यो कुरा, यो दलहरूले गर्दैनन्। गर्ने मान्छे भनेको सबै पुराना फाइल खोल्ने मान्छे भनेको बालेन शाहको टिम हो।
हो।
त्यसकारण उहाँलाई प्रधानमन्त्री खोजेको क्या, मलाई देशको लागि निसाफ खोजेको।
अब के त फागुन 21 गतेपछिको सबैभन्दा ठुलो जुन पार्टी को बन्ला, कसको चाहिँ सरकार बन्ला? यतिखेर त सबैले आफ्नो सरकार बनाउँछौँ भनेका छन्, सबैले आफ्नो प्रधानमन्त्री घोषणा गरेका छन्। तपाईँको विश्लेषणले के भन्छ डाक्टर साहब?
अब म चाहिँ मनमा जे छ सत्य कुरो मलाई जे लाग्छ त्यही बोल्छु होइन।
हजुर।
म त चाहन्थेँ राजेन्द्र लिङ्गदेनज्यू प्रधानमन्त्री बन्नुहोस्, त्यो चाहन्थेँ, तर मुलुकको माहौल हेर्दाखेरि 150देखि 160 सिटसम्म रासोपाले लान्छ।
हो। 150 देखि 60 सम्म बहुमतको सरकार बनाउँछ राष्ट्र,
पूर्ण बहुमतको सरकार, कुनै शङ्कै छैन, सक्दैन, कसैले सक्दैन, अब त रोक्नै सकिँदैन।
कसैले रोक्न सक्दैन यसमा। तर यतिखेर यो
उबार आयो, उबार आयो, उबार उबार आयो।
वर आयो होइन?
जनताले त नि भन्नु न, कृष्ण प्रसाद भट्टराई जस्तो हस्तीलाई विद्या भण्डारीज्यूले हराएको हो कि होइन?
हो।
कृष्ण प्रसाद भट्टराईको जस्तो इतिहास एउटा भनौँ न सन्त पुरुष
फेरि एकपटक राजसभाले इतिहास रच्ने छ होइन?
6 महिनामा 21 सिट जित्नेले अहिलेसम्मको प्र्याक्टिस र जनताको माया पाइसक्यो, अनि उसलाई रोक्न सकिन्छ कसैले?
हो।
मतदाताहरूले सिधै अहिले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा मानिसके, हृदयमा राखिसके र 21 गते कहिले आउला र छाप घोषणा हुन बाँकी छ।
अब घोषणा हुन मात्रै बाँकी छ।
जनताहरू कतिखेर हान्न पाऊँ भनेर पर्खेर बसेका छन् देशैभरि, एक ठाउँको मात्रै कुरो होइन। यस्तो चाहिँ राप्रपाको भइदिए हुन्थ्यो जस्तो मलाई लाग्ने।
तर यतिखेर के यो चर्चा हुँदैमा, पपुलारिटी हुँदैमा चाहिँ अब फेरि पनि त्यो भोटमा खस्ने, त्यो मत जाने पनि होइन भन्ने कुरा जुन बङ्गलादेशमा भर्खरैको निर्वाचनले पनि तर्साएको छ, नेपाली राजनीतिमा हलचल मचिएको छ, त्यो अवस्था पनि आउन सक्छ भन्छन् नि त। हेर्नुहोस् त, बङ्गलादेशका जुन 163 मिलियन फलोवर्स भएका व्यक्तिको हालत त यस्तो भयो भन्दै गर्दा यहाँ बालेन शाहको त 3-4, 4-5 मिलियनको फलोवर्सले के नै गर्ला र भन्छ नि त।
अब त्यो फलोवर्सहरू, फेसबुकको फलोवर्स तपाईँले
हेर्नुहोस् त, बङ्गलादेशमा जुन जेनजी आन्दोलन जुन छेडिएको थियो, जुन युवाको आन्दोलन छेडिएको थियो, तर विपक्षको चाहिँ सरकार बन्यो थियो यो समयमा त।
यस्तो हुन्छ क्या, मुलुकको आफ्नो आफ्नो मुलुकको आफ्नो आफ्नो परिस्थिति हुन्छ। एकातिरको इक्जाम्पल ल्याएर अर्कातिर भन्न अलिक मिल्दैन। तपाईँले जहाँसम्म फलोवर्सकै कुरा गर्नुभयो, फलोवर्स धेर त मोदीजीका र ट्रम्पका पनि छन्, तर त्यो फलोवर्सहरूभित्रको चाहिँ कमेन्ट्सका
तर लाइक र भ्युज त कमेन्ट त बालेनजीको पनि आउँछ त यो समयमा त।
नम्बर 1 हो, ट्रम्पभन्दा पनि अगाडि, मोदीभन्दा पनि अगाडि। फलोवर्सको कुरो जोडिदिनु न, त्यसभित्र कमेन्ट्समा त्यहाँ हेरिन्छ, लेखिन्छ, रियाक्सन हुन्छ नि, त्यो रियाक्सनमा नम्बर 1 वर्ल्डकै।
हो, तर सबै नक्कली फेक हुनु भन्दैछन्।
अब भन्न दिनु न, बालेन शाह नै फेक भनिदिन्छन् अलिक दिनपछि, यो मान्छे नि होइन, यो त एआईले बनाएको भनिदिन्छन्। देउपाका घरमा डढेको पैसा एआईले बनाएको, अर्कै मुलुकको देखाएको भन्न सक्नेहरूले
अहिले त भन्न थालिसके, यदि देउपाको घरमा एआई हो भनेपछि अब भोट पनि एआईलाई माग्न जानु, जनतातिर नजानु भन्दैछन्।
हो। त्यसकारण एआई भन्छन्, अर्कातिर डढेको पैसा त्यहाँ देखाइयो भनेर जनता बेकुफ पार्न खोज्छन्।
हो
जति जति बालेन शाहलाई गाली गर्दै जान्छौ त्यति त्यति पतन निश्चित छ, लेखेर राख।
हो। अब यतिखेर यो चुनावलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? कतिले भन्दैछ नि यो अब यो जुन 84मा हुनुपर्ने चुनाव चाहिँ 82मै सरेको छ, यो एउटा युवाको चेतनाको स्तर पनि परीक्षण गर्ने समय पनि हो भन्दैछन् कति विश्लेषकहरूले। तपाईँको भनाइ के छ यो समय, यसलाई कसरी हेर्नुहुन्छ?
यहाँ ठुला दलहरूले चाहिँ सकभर चुनाव नभइदिए हुन्थ्यो भन्ने कामना छ, किनभने उनीहरू सबै मिलेर सहकार्य गरेर नै उठे भने पनि हार्छन्।
हो।
एकोहोरो मत प्रधानमन्त्री बनाउन बालेन शाहपट्टि गयो।
हो।
त्यसकारण यो चुनाव कसरी भाँड्ने, कसरी रोक्ने भन्ने योजना छ।
हो।
कहिले कहिले लुसिफर हो भनिदिन्छन्, कहिले देशै युक्रेन बन्छ भनिदिन्छन्, कहिले के गर्छन्, कहिले के गर्छन्, यसरी जनतालाई भ्रममा पार्दैछन् होइन।
हो। हो।
स्ट्रक्चरल इन्जिनियर पहिलोचोटि काठमाडौँमा काम गरेर प्रमाणित भइसकेको मान्छे मुलुकको प्रधानमन्त्री बन्दैछ।
हो।
यो कुरो अहिलेको संसार जगतको कारणबाट प्रत्येक नेपालीले स्वदेशमा देखेको छ र यिनीहरूले नै व्यवस्थाका मुलुकमा रोजगारी नदिएर घोक्र्याएर अर्काका मुलुकमा बेल्चा हान्न पठाएका हाम्रा भाइ बहिनीहरूले देखेको छ।
हो। हो। हो।
घरमा फोन आउँछ, अहिले बेकुफ बनाउन पाइँदैन, फेयर मत इलेक्सन हुन्छ, बालेन शाहलाई हामी 21 पछि प्रधानमन्त्रीको रूपमा पाउँछौँ।
हवस्
अनि नेपाल बन्छ, हेर्दै जानु बन्छ।
नेपाल बन्छ होइन? हवस् डाक्टर साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।